शारजामा नेपाली क्रिकेट फ्यानले नेपाल नेपाल भनेर चिच्याएको कराएको वर्ल्डले सुन्नुपर्छ है साथीहरू। एकदमै excited Nepal versus West Indies finally आज पहिलो खेल। यो खेलको बारेमा केही विशेष कुराहरू रहेको छ, लाइभ कसरी हेर्ने, यसै गरी केही यस्तो एक्साइटेड न्युजहरू रहेको छ फ्यानलाई लिएर जसले हामी सबैलाई खुसी बनाउनेछ। यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, नेपाली क्रिकेट टिमलाई शुभकामना पनि दिन नभुल्नुहोला। हामी सबैको जिज्ञासा लाइभ मोबाइलबाट कसरी हेर्ने, कुन कुन च्यानलबाट लाइभ आउँछ र लाइभको विषयको चर्चा गर्दाखेरि अब कान्तिपुर म्याक्स एचडी, यसै गरी कान्तिपुर टिभी मात्र होइन, अब सोनी लाइभ जस्तो च्यानलले पनि एसियन सब कन्टिनेन्टमा चाहिँ प्रत्यक्ष प्रसारण गर्ने भएको छ। इन्टरनेसनल प्लेटफर्म फेरि पनि नेपालले पाएको छ। सोनी लाइभसँग हाम्रो एउटा बेग्लै सम्बन्ध रहेको छ, पोजिटिभ सम्बन्ध रहेको छ। योभन्दा अगाडि 2024मा जब नेपालले युएसएमा गएर खेलेको थियो, जुन हामीले देख्यौँ T20I series खेलेको थियो, त्यसमा नेपालले 3-0ले चाहिँ जित हासिल गर्न सफल रहेको थियो र त्यो समयमा पनि सोनी लाइभमा चाहिँ लाइभ आएको थियो। के यो गुड लक फेरि नेपाललाई वेस्ट इन्डिज सिरिजमा लाग्ला त? एउटा big question to be asked रहेको छ। हामी चाहिँ यो गुड लक फेरि लागोस् र हाम्रो प्लेयर्सहरूले चाहिँ क्लिन स्विप गरून् भन्ने पनि चाहिरहेका छौँ, नभए पनि 2-1 सिरिज चाहिँ स्विप गरून् भन्ने पनि हामी चाहिरहेका छौँ। बिग म्याच रहेको छ। अन्य कुरा गर्दाखेरि नेपालबाट रुटिन अफ नेपाल बन्दमा प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। यसै गरी युएसए, युरोप, मिडल इस्ट, मलेसियामा रुटिन अफ मिडल इस्ट युट्युबबाट प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। यसै गरी अस्ट्रेलिया, न्युजिल्यान्डमा नेपमेलो युट्युब च्यानलबाट हेर्न सकिनेछ। बङ्गलादेश, श्रीलङ्का तथा अन्य सब कन्टिनेन्टमा चाहिँ हामीले सोनी लाइभबाट हेर्न सक्नेछौँ। सोनी लाइभको एप्लिकेसनबाट पनि हेर्न सक्नेछौँ। यसै गरी फ्यानकोडबाट भारतमा हामी प्रत्यक्ष प्रसारण हेर्न सक्नेछौँ। धेरै प्लेटफर्महरू यति बेला अगाडि आएका छन्, बिग प्लेटफर्महरू आएका छन्, एकदमै धेरै खुसी लागेको छ। र अर्को एउटा बिग न्युज के छ भन्दाखेरि हामीले यति बेला हेर्दाखेरि एसिया कप चलिरहेको छ र हिजोकै दिनमा चाहिँ एसिया कपमा भएका कैयौँ खेलभन्दा बढी टिकट चाहिँ नेपाल भर्सेस वेस्ट इन्डिज सिरिजको चाहिँ सेल भइसकेको छ। पहिलो दिनको लगभग स्टेडियम चाहिँ अब फुल हुने चरणमा रहेको छ र हामीले नेपालको चन्द्र र सूर्य झन्डा सहितको हाम्रो जर्सी सहितको जुन हामीले फ्यान सपोर्ट गर्छौँ, फेरि टिमलाई सपोर्ट गर्छौँ, त्यो वर्ल्ड क्रिकेटले फेरि हेर्नेछ। हामीले शारजामा चिच्याएको विश्वले सुन्नुपर्छ है साथीहरू। नजिक कोही हुनुहुन्छ भने सबैजना गएर चाहिँ सपोर्ट गरिदिनु होला टिमलाई, किनभने यो पहिलो बाइलेटरल सिरिज रहेको छ। यस्तो अवसर यदि युएमै हुनुहुन्छ भने मिल्छ या मिल्दैन फेरि थाहा छैन। एउटा राम्रो अवसर रहेको छ नेपाली टिमलाई सहयोग गर्ने। यसको लागि चाहिँ सबै क्यानले पनि अपिल गरेको छ, हाम्रो क्याप्टेनले पनि अपिल गरेका छन्। हुँदा हुँदा वेस्ट इन्डिजका दिग्गज ब्रेन लाराले पनि नेपाली क्रिकेट फ्यानलाई चाहिँ मैदानमा आएर सपोर्ट गरिदिनु होला भनेर भनेका छन् र यो सिरिज एकदमै एक्साइटेड हुनेवाला छ। एक्साइटेड यस कारण पनि हुनेवाला छ कि हाम्रो कप्तान कन्फिडेन्स रहेका छन्, टिम म्यानेजमेन्ट कन्फिडेन्स रहेका छन्, सिरिज कब्जा गर्छौँ भनिरहेका छन्। र हिजोको जुन एउटा चाहिँ प्री म्याच कन्फरेन्स रहेको थियो, वेस्ट इन्डिजका कप्तानले पनि के भनेका छन् भन्दाखेरि हामी लाइटली लिँदैनौँ यो सिरिजलाई, हामी त्यो दिनको खेल त्यही दिन चाहिँ टुङ्गो लाग्छ, यही कारणले गर्दा हामी आफ्नो बेस्ट दिन्छौँ, नेपाललाई हामी हल्का रूपमा लिँदैनौँ र नेपालले जुन हिसाबले क्रिकेट खेल्दै आएको छ हामी एउटा राम्रो क्रिकेटको एक्सपेक्ट गर्छौँ भनेर उनले पनि भनेका छन्। वेस्ट इन्डिज पनि सिरियस रहेको छ, नेपाली क्रिकेट टिम पनि सिरियस रहेको छ र एउटा कम्पिटेटिभ क्रिकेट हामीले हेर्नेछौँ। हाम्रो आशा भनेकै नेपालले जितोस् पहिलो खेलै भन्ने रहेको छ। र यो जुन अहिले यति बेला हँसिलो अनुहार मेरो देख्दै हुनुहुन्छ, हामी सबै नेपाली क्रिकेट फ्यानहरूको यति बेला अनुहारमा मुस्कान रहेको छ। त्यो मुस्कान चाहिँ नेपाली क्रिकेट टिमले खेल पश्चात पनि कायम गर्छ र पहिलो खेलै जित्छ भन्ने चाहिँ आशा चाहिँ रहेको छ। एकदमै एक्साइटेड, धेरै नै एक्साइटेड, कति धेरै एक्साइटेड छौँ हामी भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ र नेपाली टिमलाई जितको शुभकामना दिन नभुल्नुहोला। खेल बेलुका नेपाली समयअनुसार 8:15 र युएईको समयअनुसार 6:30 बजी सुरु हुनेछ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। नेपाली टिमलाई जितको शुभकामना पनि दिन नभुल्नुहोला।